फेरि यो चाहिँ
इंडियन साइड में आ गए हैं।
नहीं, सर, ऐसा है कि ठीक है, ये
अभी नहीं आया सर, ये पहले से इसको हटाएंगे,
पहले नहीं,
इंटरनेशनल सर सर
मिल के हटाएंगे।
बात करूंगा आपसे, नहीं
अलि
नहीं, दोनों देश का वो होने सर्वे टोली होना चाहिए ना सर।
बात करूंगा मैं। नहीं, नहीं, आपसे नहीं बात करूंगा।
एकलोटी आप आके
I talk to him.
सर को मैंने बताया सर, अभी आ रहे हैं।
यो सीमा विवाद के हो बुझ्नका लागि हामी स्थलगत अनुगमनमा गएका छौँ। यो विवाद तपाईहरूलाई बुझाउनका लागि हामी प्रयत्न गर्नेछौँ। यहाँ भारतीय प्रशासक अधिकारी जो कोट लगाएर आएका छन्, यी अधिकारीले नेपाली सीमा सुरक्षा बल अथवा सशस्त्र प्रहरीका अधिकृतसँग समेत कुरा गर्न चाहेका छैनन्। उनले भन्दैछन्, तपाईहरूको सिडिओ खै अथवा डिएम खै, बोलाउनुहोस् भनेर उनीहरूले भनिराखेका छन्। अनि हामीले हेऱ्यौँ यहाँको अवस्था के हो, यो सबै खेती नेपालको हो वा भारतको हो, कसरी छुट्याउने। तर यहाँका किसानले यो बिचको आलीलाई सीमा मान्दै नेपाल र भारततर्फ खेती गरिराखेको देखिन्छ। यहाँ त सीमा स्तम्भ हुनुपर्ने हो, 10 गजाको भूभाग खाली हुनुपर्ने हो, तर यस्तो छैन। यही नै यहाँको मुख्य विवाद हो। हामीले अलि परसम्म हेर्दा यहाँ एउटा सेतो सीमा स्तम्भ देखिन्छ। यो सबै भूभागमा भारतीयहरूले खेती गर्ने हो, यानि कि नेपालतर्फको भूभागमा समेत भारतीयले खेती गरिराखेको अवस्था छ। यसरी हामीले बुझ्दै जाँदा करिब 700 मिटर स्क्वायर जति जमिनमा नेपालीहरूले 10 गजासम्म खेती गरेको छ भने भारतीयहरूले करिब 17,000 भन्दा बढी मिटर स्क्वायरमा खेती गरेको देखिन्छ, यानि कि नेपाली भूभाग समेत कब्जा गरेको देखिन्छ। यस्तो अवस्थामा यहाँको 10 गजा खाली हुनु आवश्यक छ र यहाँको नेपाली भूभागमा नेपालीहरूले उपयोग गर्न पाउनुपर्ने आवश्यक छ। सुरुको दिन विवाद भएको ठाउँ यही हो जुन तपाईँले देख्दै हुनुहुन्छ। भारतीय प्रशासकहरू एकलौटी रूपमा आए, उनले यहाँका सिडिओ खोजे तर त्यहाँ भेटेनन्। यो बिच देखिने मुख्य आलीलाई नेपाल भारतले सिमाना मान्दै आएको थियो, मुख्य गरी किसानहरूले। तर यो भारततर्फ पर्ने भन्दै भारतीयहरूले नेपालीसम्म एउटा लाइन खने, यसलाई सेन्ट्रल लाइन माने। त्यो थियो सीमा स्तम्भहरूको लाइन। तर नेपालीहरूले भने होइन, यहाँ चाहिँ नेपाली प्रशासक, नेपाली अधिकारीहरू चाहिन्छ, अनि मात्रै हामी खाली गर्न दिन्छौँ, अन्यथा भारतीयहरू आएर हामीले उपभोग गरिराखेको भूभाग खाली हुन सक्दैन, हामी खाली गर्दैनौँ। यी नेपालीहरूलाई धन्यवाद छ, जति बेला नेपाली अधिकारी नभएका बखत समेत यिनले नेपाली सीमा रक्षा गरिरहे, तिनीहरूलाई जहिले पनि हाम्रो सलाम हुने नै छ। तर यहाँ नेपाली प्रशासक भएनन् वा उक्त समयमा भारतले खबर नगरी एकलौटी आएको हो के हो, त्यो बुझ्नका लागि हामी यहाँका सिडिओसँग संवाद गरेर तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छौँ। तर उक्त दिन यहाँ नेपाल सरकारका गृहमन्त्री आउनुभएको थियो। उहाँ एउटा विशेष अवस्थामा यहाँ आउनुभएको थियो र सिडिओ त्यहाँ नपुग्नु भएको पनि हुन सक्छ। जे जस्तो भए पनि अब के हुँदैछ यहाँ हामीले बुझ्यौँ
इसमें पहले आप खेती करते थे?
796देखि 798सम्म जहाँ यी सीमाहरू छन्, स्तम्भहरू छन्, यी सीमा स्तम्भहरू क्लियर छन्। भारतीय किसानहरू पनि भन्छन् यो आलीभन्दा आफ्नोतर्फ आफूले खेती गरिराखेको र त्योभन्दा पूर्वतर्फ नेपालले खेती गरिराखेको हो।
तो इसमें पहले क्या था, नाली कुछ था?
हामीले पनि छोडिसक्यौँ, भारतले हामीलाई छोड भन्यो र यहाँ एउटा नयाँ आली बनाएको छ, यसलाई 10 गजा मानेर भारतले खाली गरेको हो।
तो नाली था, नाली के उस पार इंडिया था और उस पार नेपाल।
हामीले यसलाई छोडिसक्यौँ, अब यसमा हामी खेती गर्दैनौँ। यसै गरी नेपालले पनि आफ्नो भूभागमा 10 गजाको क्षेत्र खाली गर्ने र बाँकी भूभाग आफूले लिनुपर्ने अवस्था छ।
नेपाल ये मेड़ से उस साइड का नेपाल है।
यसका लागि शीघ्र दुवै सरकार र दुवै तर्फका प्रशासनका अधिकारीहरूले व्यवस्था गर्नुपर्ने जरुरी देखिन्छ।
तो अब तो नेपाल थोड़ा उधर को कर दिया गया है फिर ये।
वो शुरू से वही है, वही है, बॉर्डर है, सीना है, आगे वो पिल्लर है।
हामीहरू सीमा क्षेत्रमा पुग्दा सशस्त्र प्रहरी बलका अधिकारी अथवा प्रतिनिधिहरू यहाँ तैनात देखिन्थे। उनीहरूले यहाँ सीमामा गस्ती गरिराखेको हामीले भेट्यौँ। अनि हामीले सीमाका बारे सोध्यौँ, उहाँहरूसँग केही समय सीमा क्षेत्रमा हिँड्यौँ, तर उहाँहरूसँग बस्ने बास समेत आफ्नै छैन। उनीहरू स्थानीय पालिकाले उपलब्ध गराएको स्वास्थ्य केन्द्रको भवनमा बसिराखेको हामीले देख्यौँ अथवा उनीहरूसँग दीर्घकालीन बस्ने उपाय छैन। उनीहरू अस्थायी रूपमा यसरी बसोबास गरेर आफ्नो ड्युटी गरिराखेका छन्। यसरी ड्युटी गर्नेहरूलाई हाम्रो सलाम छ। उहाँहरूले सीमा जोगाइराख्नु भएको छ। उहाँहरूको पनि उत्तिकै दायित्व उहाँहरूले निर्वाह गरिराख्नु भएको छ।
हमने पीछे क्या है।
तर सीमा सुरक्षा गर्ने अधिकारीहरूलाई पनि उचित व्यवस्था गरियोस्, यो सरकारको दायित्व हो। सरकारले आफ्नो दायित्व पनि पुरा गरोस्।
अहिले हामी दोधारा चाँदनी नगरपालिकाको वडा नम्बर 7 मा छौँ। यो सीमामा विवाद भएको भन्ने विषय यही लाइनमा अलि तल गएर धामी टोलमा हो। हामी त्यो धामी टोल हुँदै सिमाना सिमाना घुम्दै हामी चाहिँ यहाँ आइपुगेका छौँ। यो ठाउँमा तपाईँहरूले माथि देखेको यो चाहिँ सीमा स्तम्भ हो, यो सहायक सीमा स्तम्भ हो। योभन्दा पश्चिमपट्टिको यतापट्टिको चाहिँ भारत हो भने यतापट्टि नेपाल हो। आजका मितिसम्म अहिले भारतीयहरूले त्यो पारीको बाँसहरूको बोट भएको रुख बिरुवा भएको ठाउँसम्म भारतीयहरूले खेती गर्दै आएका हुन्। उनीहरूले अहिले पनि यो खेती भारतीयहरूले गरिराखेको अवस्था हो। भारतीय प्रशासन या यहाँको सीमा सुरक्षा बल आएर एकलौटी रूपमा जुन सीमा चेन्ज गर्यो भन्ने विषय आएको छ, यो सीमा क्लियर भएको यहाँ 10 गजा मात्रै छुट्याउन खोजेको हो। यो 10 गजा छुट्याउँदा भारतले यो सम्पूर्ण नेपालतर्फ आउने भूमि छोडेको छ र आफ्नोतर्फ भारतले यो यहाँ देखिने एउटा लाइन तपाईँहरू देख्न सक्नुहुन्छ, तलदेखि माथिसम्म यो क्रमले 10 गजा आफ्नोपट्टि छोडेको छ र आफ्ना किसानहरूलाई यो खाली गर्न भनिसकेको छ, लाइन हालिदिएको छ र यो भूमि यतापट्टिको अब भारतले छोडेको छ, यो अब नेपालको नै हो। भारत।